अब यहाँबाट हिँड्ने तयारीमा छौँ। आजको हाम्रो यात्रा अब सुरु हुँदैछ। यसलाई एकदमै have a nice journey.
मेरो फोन हरायो।
ल अहिले हामी चाहिँ ठ्याक्कै यो अन the way अहिले तातेयामा जाने क्रममा छौँ र वेदर पनि जे होस् सोचेको भन्दा राम्रो छ। यहाँ यति धेरैजना छौँ तर भिडियो खिच्नको लागि चाहिँ अब एक्लै यसरी खिच्नु परेको छ। होला जस्तो त
यस्तै ह्यान्डसम छ त
कडा नि ह्यान्डसम, कोही कम छैन आज।
कोही कम छैन आज साँच्चीकै।
हाम्रो आज केही कम छैन, खाना कम छैन, गाडी कम छैन।
खाना भरे आउँछ होइन
खाना अहिले भरे आउँछ।
के छ?
पच पारेको
वरिष्ठ मान्छेहरू चाहिँ पछाडि छ, हामी चाहिँ ड्राइभर। तोयामा एकीमा पुगेका छौँ। यहाँ जाने यस्तो तयारी छ हाम्रो चाहिँ, बिजोग छ, पानी परेको छ बाहिर, अब भारी यहाँ यसरी बोक्नु भएको छ। अब हाम्रो चाहिँ भारी चाहिँ यति धेरै छ आज।
खानेकुरा भयो, खानेकुराले गर्दा हो।
ल हामी चाहिँ अब लाग्छौँ। यहाँबाट हामी ट्रेनमा जान्छौँ, त्यस पछाडि फेरि फर्स्टमा हामी केबल कार जान्छौँ कि ट्रेनमा जान्छौँ?
हजुर, अनि केबल कारमा अब 10 मिनट केबल कारमा, त्यस पछाडि चाहिँ हाइवेको बसमा 50 मिनट बसमा, त्यसपछि आरुइते मुरुदोसम्म बस।
ट्रेनमा जान्छौँ कि केबल कार? अब हामी केबल कार ट्रेनमा होइन? ए ओके ओके, हिँडेर हिँडेर
त्यसपछि हामी चाहिँ ठ्याक्क तातेयामा एकीबाट चाहिँ केबल कारमा जाँदैछौँ। 10 मिनट मात्रै हो माथि बिजो दाइरासम्म, त्यस पछाडिबाट चाहिँ बसमा।
We have now arrived at Bijodaira Station.
बलिएको छ, हैरान छ
The exit is on the left-hand side.
हामी। तोयामा यो बस स्टेसनमा आइपुगेका छौँ। यहाँ बसिरहेको छ मान्छेहरू, एकदम थकित छ। अब हाम्रो यहाँभन्दा अगाडि झन् अझै कठिन यात्रा हुनेछ। अनुहार चाहिँ अब उज्यालो उज्यालो बनाएको छ, अहिले हिँड्दाखेरि कतिको उज्यालो हुन्छ भनेर हेर्दै
देखिने सन्जेक्सन जतिमा गइने भयो होला।
फल्स।
है। तयारीमा छौँ हामी अहिले। यो चाहिँ अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। हाम्रो यहाँबाट लगभग 1 घन्टाको यात्रा हुन्छ। तर आज हामीलाई त्यति नै डर पनि लागिरहेको छ, किनभने मौसम पनि एकदमै खराब छ, एकदमै चिसो छ यहाँ, सँगै पानी पनि एकदमै भोलि बिहानसम्म पर्ने भएको। तर हामी चाहिँ अब क्याम्पमा क्याम्पकै लागि आएको भएकोले गर्दा अब जान पर्ने नै भइरहेछ। सँगसँगै अब बस्नको लागि अब होटलहरू पनि आज चाहिँ प्याक भएकोले गर्दाखेरि होटलहरू हामीले खोज्दा पनि भेटाएनौँ। तर अब मौसमको एकदमै खराबी हुँदाहुँदै पनि हामी अगाडि बढ्दैछौँ। अब जे होस् हामी माथि पुगेर राम्ररी बसेर आउँछौँ भन्ने होप पनि छ। अब यहाँबाट हामी यस्तो अप्ठ्यारो यात्रा गर्दैछौँ। यस्तो छ आज चाहिँ वेदरले एकदमै गाह्रो भएकोले गर्दाखेरि यहाँ सबै यस्तो भइरहेछ र कसरी पुग्ने भन्ने चिन्ता पनि छ र माथि कसरी बस्ने। अब यस्तो पानी यति धेरै परेको छ, पानी नै पानी छ आज तर पनि मान्छे चाहिँ कम छैन। एउटा हाम्रो लागि अलिकति कठिन यात्रा आजको यो भोगाई। ल यस्तैमा रमाइलो गर्नु पऱ्यो नि त,
कामको बेला चाहिँ काम छ होला, त्यो बेला
रमाइलो गर्नु पऱ्यो यस्तैमा। अब
लाइट छैन होला जस्तो लाइट छ, त्यो अटो हुन्छ कोही कोही बेला।
पानी परेको परै छ, यो तल यस्तो खोला छ है। अब यो खोला नदेख्ने गरी बादल लागेको छ आज चाहिँ, एकदमै गाह्रो भयो। अब फर्किन्छौँ। आज हामीलाई वेदरले एकदमै धोका दियो, जान्ने नि देख्ने
उहाँ रहेछ नि त मुनि होइन ताल त।
घाम नलागेको हुन्थ्यो, जाने हो भन्दै
यस्तो आज हाम्रो यस्तो गाह्रो छ होइन।
मान्छे हराउँदैछ कि
अब हामीले लगभग लगभग यहाँबाट चाहिँ उँभो नजाने निर्णय गरिसक्यौँ। एकदमै गाह्रो छ, डेन्जर छ।
आज यस्तो बिजोग छ सबै यहाँ सामान्य कुरा पनि हेर्न सकिएको छैन। वेदर एकदमै खराब छ। अब हामीले यहाँबाट फर्किनुभन्दा अर्को विकल्प छैन। अब एकदमै वेदर खराब भएको कारण हामी अगाडि नबढ्ने निर्णयमा पुग्यौँ र सबै फर्किने तयारीमा छौँ। अब हामी जेसुकै भए पनि कहिलेकाहीँ यस्तै हो।
क्यामेरा पनि छिटिँदैन।
यो चाहिँ तातेयामा स्टेसन। आज यस्तो मौसम बिग्रेको छ, यहाँ चाहिँ पानी परेको छ एकदमै धेरै। हामी पनि त्यही भएर माथिसम्म जान सकिएन, त्यही माथिसम्म पुगेर फर्केका छौँ। यस अहिले चाहिँ यहाँ पानी अलिकति कम भएर यतिको भएको छ स्टेसन। अब चाहिँ हामी अर्को डेस्टिनेसनतिर लाग्दैछौँ। अब चाहिँ यस रमाइलो हुन्छ, रमाइलो हुनेवाला छ। खासमा भन्ने हो भने तातेयामाको यो मुरुदो भन्ने ठाउँमा चाहिँ जाने प्लानले हिँडेका थियौँ। वेदर खराब भयो, त्यहाँनिर हामी पुग्न चाहिँ पुग्यौँ, तर अब बस्ने स्थिति भएन, एकदमै गाह्रो भयो। हावापानी एकदमै ज्यादै भएकोले गर्दा हामी एउटा आधा बाटो त नभनौँ, एउटा जुन डेस्टिनेसन थियो हामी डेस्टिनेसनभन्दा चाहिँ केही तलबाट चाहिँ हामी फिर्ता आयौँ र अहिले चाहिँ एउटा कटेजमा बसेका छौँ र हामी आज चाहिँ एकदमै रमाइलो गर्नेवाला छौँ।
खानु है।
तपाईँ पनि सुकिन त
ओके,
डान्स हान्नु बाँकी नै छ। आज कपाल डान्स हुन्छ कम्पिटिसन।
हिजो प्र्याक्टिस गर्नुभएको छैन?
हामी थकडी मार्दै हान्छौँ। हजुर, हामी थकडी मार्दै खकडीमा हान्नु।
तपाईँहरू सुरु है पहिला।
अनि हामी पनि ल्याउनु पर्ने रहेछ भन्नुहुन्छ कि तपाईँ जति नाच्नु आए पनि।
आज हाम्रो टिम चाहिँ ल यतातिर मस्त छ। छैनौ त्यो मिठो पानी अझ यो उमेरमा।
थरी थरीका चिसो, थरी थरीका
तिमीले यता।
धाराबाट गरम।
यसपालिको दसैँ जेसुकै भए पनि यसरी मनाउँदा अलिकति कला देखाउला जस्तो छ।
के भन्नु भन्नु त कला यहाँ छ है, एउटा कला देखाइसकेँ, अब के अरू भन्नु।
अरू तपाईँको आफ्नै कला देखाउनु न त।
ए ठिक छ, म देखाउँछु भरे। तर रमाइलो भइरहेको छ जे होस् होइन। आज तर आज यस्तो बाहिर पानीको मात्रा बेसी छ, भित्र चाहिँ पानीभन्दा मासुको मात्रा बेसी भएर
आज पानीले भिज्यो। जान्छ नि होइन डान्स अब।
मैले त नाचेँ भने त फेरि चट्याङ आउँछ।
आज जसरी पनि जान्छ। दिदी त हिँडी आउनुहुन्छ, तपाईँको आउँछ नि।
दिदीको पक्कै आउँछ। ल
म त
आज कस्तो भइरहेछ भन्नुहोस् न।
यहाँ के भन्नुहोस् न,
एकदम रमाइलो भइरहेछ आज हामीलाई।
हो
त्यसको बोलाइसँग तपाईँले नाचिदिनु पर्यो।
ल राजु सर भन्नुहोस् न कस्तो भइरहेछ आज?
एकदम रमाइलो भइरहेछ। अलिकति पानीले चाहिँ साह्रै टेन्सन दियो हामीलाई, तर पनि रमाउनु सिक्यो, जसरी भए पनि म्यानेज गरियो।
हो है। ल जे पनि रमाउनु सिकियो होइन त, दुःख पाइयो पनि।
हजुर, दुःख पाइयो पनि रमाउनु चाहिँ सिक्यो।
यो एउटा स्मरणीय हुनेछ हाम्रो यो क्षण चाहिँ है।
एकदम स्मरणीय